साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
नेपाली महिला र पुरुष दुवै टोली खोखो विश्वकपको ऐतिहासिक फाइनलमा उपाधिका लागि आज भारतसँग प्रतिस्पर्धा गर्ने। संविधान संशोधनका लागि 2/3 अनिवार्य, तर काङ्ग्रेस एमालेसँग राष्ट्रिय सभामा सामान्य बहुमत समेत छैन।
भेरी अस्पतालमा खोलिएको छुट्टै वार्डले सिकल सेल र थालेसिमियाका बिरामीलाई उपचारमा सजिलो। कर्णाली प्रदेश अस्पतालमा 6 महिनादेखि मृगौला प्रत्यारोपण ठप्प। साउन यता 11,000 भन्दा धेरै सवारी साधन दुर्घटना, 1236 जनाको मृत्यु।
6 महिनामा 1 खर्बभन्दा बढी सार्वजनिक ऋण थपियो। कुल निर्यातमा प्रशोधित वस्तुको हिस्सा 55%। जरिवाना लगाएर ग्वारको फ्लाइओभरको काम गरिँदै।
कोलकाताको अस्पतालमा चिकित्सकमाथि भएको बलात्कारपछि हत्याको घटनामा रोय दोषी ठहर। सम्झौता अन्तर्गत पहिलो चरणमा 737 कैदीलाई रिहा गर्ने इजरायलको घोषणा। डिसेम्बरदेखि करिब 2 लाख सिरियाली शरणार्थीहरू स्वदेश फर्किए।
र 19 वर्ष मुनिको महिला विश्वकप क्रिकेटको पहिलो खेलमा नेपाल बङ्गलादेशसँग पराजित। नेपाल कबड्डी लिगमा जनकपुर र विराटनगर विजयी।